यहाँहरू सबैलाई हार्दिक नमस्कार। यहाँहरूमाझ फेरि पनि म मेरो कविता लिएर उपस्थित भएको छु। आशा गर्दछु मेरो कविता सुनिदिनुहुनेछ र प्रतिक्रिया गर्नुहुनेछ। मेरो कविता बडा महाराजधीराज राष्ट्र निर्माता पृथ्वीनारायण शाहले हाम्रो राष्ट्र निर्माणका लागि गरेको योगदान र उहाँको वीर वीरताको अति नै सम्मान गर्दै लेखेको कविता छ यो। म मेरो कविता सुरु गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ देश नेपाल। सत्तामा आसीन छौ, सत्ता बन्यो कसरी? शासन गरेका छौ, शासनको अधिकार पायो कसरी? पहिचान नेपाली, पहिचान नेपाली बोकेका छौ, देश नेपाल बन्यो कसरी? पायौ स्वाधीन नेपाल उनै पृथ्वीनारायण शाहले सोचे जसरी। आज भन्छौ देशको एकता भाँडियो कसरी? उनको सोच थियो टुक्रिएकोलाई जोडे कसरी? तिमी शासक त कलङ्क नै भयो, तिमी शासक त कलङ्क नै भयो, यत्रो समस्या आयो कसरी? अहिले अनेकौं समाधान, उहिले अनेकौं समस्याको समाधान गर्दै बनेको देश हो उहाँले सोचे जसरी। आफ्नो आफ्नो संस्कृति र नेपालीपन छायामा पर्यो कसरी? त्यति बेला सोच, त्यति बेला सोच अनेकौं जात जाति मिलेर बसे कसरी? फुट ल्याउँदैछौ, फुट ल्याउँदैछौ तिमी नेपाली बीच राष्ट्रियता फाल्यौ कसरी? त्यो नेपाली मन्त्र र नेपालीपन सम्हाल्दै बनेको देश हो उहाँले सोचे जसरी। सुनिदिनु भएकोमा हार्दिक हार्दिक धन्यवाद। जय देश, जय विशाल नेपाल।